आयात भइरहेको प्याजलाई हामीले चाहिँ रोक्नका लागि जुन हाम्रो नगरपालिकामा विभिन्न तराईका जिल्लाहरूबाट आयात भएको प्याजहरूलाई निरुत्साहित गर्नका लागि प्याजको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले हामीले प्याजमा विशेष गरेर बिउ वितरणमा अनुदान 50% अनुदानमा बिउ वितरण गरिरहेका छौँ।
प्याज खेती गर्नुमा चाहिँ हाम्रो यस नगरपालिकाको खाल्ले स्थित हाम्रो किसानहरूले योभन्दा अगाडि अघिल्लो वर्ष चाहिँ उत्पादनमा आधारित किसानहरूलाई प्रोत्साहन अनुदान कार्यक्रम हामीले प्रति किलो 5 रुपियाँको दरले दिइराखेको थियौँ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। यति बेला हामी खोटाङका विभिन्न ठाउँहरूमा पुगिरहेका छौँ कार्यक्रम तयार गर्नको लागि। हामी कार्यक्रम समृद्ध कृषि र कृषि सवाल सँगसँगै तयार गर्दैछौँ र यति बेला हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको वडा नम्बर 4 स्थित खाल्ले क्षेत्रमा आएका छौँ र जहाँ प्याज मिसन कार्यक्रमले एकदमै गति लिएको अवस्था पनि छ। ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै पानी परिराखेको छ। यद्यपि हामी यो कार्यक्रम चाहिँ सुटिङ गरिराखेका छौँ र हामी कार्यक्रमलाई तयार गर्दैछौँ र धेरै उद्यमीहरूसँग हामी कुराकानी गर्ने प्रयास पनि गरेका छौँ। पछिल्लो समयमा रूपाकोट मजुवागढी जुन नगरपालिका छ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कृषि क्षेत्रमा ल्याएको जागरण र त्यहाँबाट सम्भावित लक्षित वर्गमा चाहिँ कसरी पुगेको छ र विशेष गरी त्यहाँको प्रतिक्रिया कस्तो छ र त्यहाँको अवस्था कस्तो छ भनेर हामीले खोजी गर्नको लागि हामी प्रत्यक्ष फिल्डमै पुगेका छौँ। ब्याकग्राउन्डमा पानी परेको छ। हिजो खोटाङमा चाहिँ मजाले असिना परेको थियो। हामी दिक्तेलमा थियौँ र दिक्तेलमा मजाले ठुला ठुला असिना पनि परेको थियो, हामी त्यो पनि देखेका थियौँ। र यति बेला हामी फिल्डमा आउँदै गर्दा, खेतबारीमा आउँदै गर्दा चाहिँ अलिअलि असिनाले चाहिँ जुन क्षति गरेको देखिएको छ, तर प्याजलाई चाहिँ असिनाले खासै फरक पर्दैन भनेर पनि प्राविधिकहरूले भनिराख्नु भएको छ। हामीले यहाँ उद्यम गर्दै नगरपालिकाले चाहिँ प्याज मिसन कार्यक्रम सुरुवात गरिसके पछाडि चाहिँ सम्भवतः लक्षित वर्गमा चाहिँ कृषि र यो उत्पादन क्षेत्रमा चाहिँ कस्तो भूमिका खेलेको छ, कस्तो उहाँहरूको प्याज मिसन कार्यक्रम आइसके पछाडिको प्रतिक्रिया के कस्तो छ, आज हामीले समग्र रूपमा रिपोर्ट बनाउने प्रयास पनि गरेका छौँ। हामीले केही समय पछाडि पक्कै पनि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कृषि शाखा प्रमुखसँग त्यसै गरी प्राविधिकहरूसँग पक्कै पनि कुराकानी गर्नेछौँ र यहाँ प्याज मिसन कार्यक्रम आइसके पछाडि चाहिँ लक्षित वर्गमा चाहिँ यो कार्यक्रमले कतिको प्रभावित पारेको छ, उहाँहरूको प्रतिक्रिया के छ, जस्ताको तस्तै उहाँहरूको गुनासो पनि हुनसक्छ। हामी सकारात्मक कुरालाई मात्रै होइन, उहाँहरूका यथार्थ कुरालाई चाहिँ हामी सँगसँगै ल्याउने प्रयास पक्कै पनि गरेका छौँ। र हामीले अगाडि सुरुवातमा भने जस्तै हामी यो बिचमा चाहिँ रिपोर्ट स्वरूप चाहिँ यो ठाउँमा भए गरेका गतिविधिहरू र प्याज मिसन कार्यक्रमले कसरी गति लिँदैछ र एउटा किसानहरूको जागरण कस्तो छ प्याजको उत्पादनमा भन्ने खालको यो प्राविधिक समस्याहरू, उत्पादनतिरका प्राविधिक समस्याहरू र बजारीकरणका कुराहरूलाई पनि सँगसँगै जोड्ने प्रयास पक्कै पनि गरेका छौँ। हामीले अगाडि भने जस्तै पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामी कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
मेरो नाम देवी कुमार बस्नेत, दिक्तेल रूपाकोट मज्जागढी खाल्ले 4। म चाहिँ यो प्याज खेतीमा लागेको चाहिँ करिब लगभग 44-45 सालदेखि लागेको हुँ। अहिले गर्दै आएको छु। यसबाट चाहिँ मैले राम्रो आम्दानी गरिराखेको छ र बिउ बिजनहरू पनि राम्रो राम्रो ल्याएर मैले गरिराखेको छु र राम्रो भइरहेछ। अहिले चाहिँ पोहोर नगरपालिकाले हामीलाई अनुदानबाट पनि दिएको थियो र अहिले पनि नगरपालिकाबाट चाहिँ हामीलाई अनुदान रूप स्वरूप दिइराखेको छ। प्रति केजी 5 रुपियाँका उसले दिइराखेको छ अहिले पनि। त्यही तरिकाले हामीले हानिराखेको छ। बिउ बिजनहरू राम्रो छ। अहिले पहिला हामीले बिउ योभन्दा करिब 20-25 वर्ष अगाडि चाहिँ हामीलाई थाहा नभएर अनेक नासिक 53, यो दुर्गा बिउ, यी जगदम्बाहरू, यी कम्पनीहरूबाट ल्याएर लगाइयो। त्यो चाहिँ अलिक त्यति बिउ राम्रो भएन, रहेन। प्याज चाहिँ 2 महिना 2.5 महिनाभन्दा खपत भएन त्यो प्याज चाहिँ। त्यहाँदेखि अहिले यो नेपाली प्याजको बिउ रेड क्रेड भन्ने चाहिँ हामीले लगाइराखेको छ। यो राम्रो छ, राम्रो भइरहेको छ। यो चाहिँ हामी कार्तिकको पहिलो हप्ता दोस्रो हप्तादेखि यसको बिउ हामी लगाउने गर्छौँ। मङ्सिरको दोस्रो हप्तासम्म चाहिँ बिउ हान्छौँ हामीले र माघको दोस्रो हप्ता तेस्रो हप्तासम्म रोपेको प्याज राम्रो तरिकाले भइरहेछ। अब अहिले के कसो हुन्छ, बिउ त्यति राम्रो पहिला नपरेको हुनाले अहिले हामीले चाहिँ मुङ्सिर अन्तिममा बिउ हानेर अहिले लगाएको छ, त्यो पनि राम्रै तरिकाले आइरहेको छ। यो रेड क्रेट बिउ चाहिँ राम्रो छ, यो रेड क्रेट बिउ राम्रो छ, लगाएको छ। लगाउँदै जाँदाखेरि अहिले पोहोर भन्दा अहिले धेरै नै यो खाले चारमा धेरै नै प्याज लगाइरहेको छ। अब खपत चाहिँ दिक्तेलमै भइरहेको छ, राम्रै छ प्याजको बिउहरू, प्याज राम्रै छ। र असिनाले, हिजोको असिनाले धेरै नै क्षति गरेको छ हामीलाई। यो करिब यहाँ लगभग हाम्रो 70-80 रोपनीभन्दा बेसी हामीले मा प्याज लगाएको छ। यहाँ यो साबितको वार्ड नम्बर 9मा चाहिँ, खाल्ले 4को साबितको वार्ड नम्बर 9मा चाहिँ लगाएको छ, त्यति लगाएको छ बस्ने टोलमा। त्यो चाहिँ धेरै नै क्षति भएको छ असिनाले। अब यसमा चाहिँ अब राज्यले हेरविचार, नगरपालिकादेखि राज्यसम्मले कृषि अनुसन्धान कार्यालयबाट हुन्छ कि कहाँबाट हुन्छ केबाट हुन्छ, यसो हेरविचार गरिदिए अझै पनि राम्रो हुने थियो हामीलाई। के कसो छ, अब धेरै क्षति भइरहेछ। प्याज मात्रै नभएर गहुँहरू, अन्य बाली, खोर्सानीहरू, भ्यान्टाहरू लगाएको छ, धेरै नै क्षति भइरहेछ। काउलीहरू पनि धेरै क्षति भयो, रायो सागहरू क्षति भयो। लु हेर्नुहोस् तपाईँहरू, अहिले पनि अवस्था असिना झर्ला झर्ला जस्तो भइरहेछ, असिना पर्ला पर्ला जस्तो भएर म त्यहीँ उभिएर भिजी भिजी नै यहाँ इन्टरभ्यू दिइरहेको छु। यहाँ हाम्रो क्षतिको लागि हेरिदिइराख्नु भएको छ। उहाँहरूले चाहिँ राज्यसम्म चाहिँ र सङ्घ संस्थासम्म कहाँसम्म पहुँच पुर्याइदिनुहुन्छ र हाम्रो क्षतिपूर्ति केही रात स्रोत केही अलिअलि बिउ बिजनसम्मलाई हामीलाई रात मिलेदेखि हुने थियो भन्ने म चाहिँ यहीसम्म राज्यलाई चाहिँ भन्ने छु। र कृषि मन्त्रीले पनि यो चाहिँ कार्यक्रम हेरेर सुनिदिनु पर्यो। यसको लागि अहिले कृषि मन्त्री को हुनुहुन्छ नाम पनि मैले त्यति छैन, भुलेको छुइनँ, हेरिदिनु पर्यो। र अरूमा मात्रै हेरेर त्यो फाल्टुमा मात्रै हेर्ने होइन, कृषिमा पनि कृषि मन्त्रीले यसो हेरिदिनु पर्यो। अब फेरि पनि अब मन्त्री हुन मन छ भने हेरिदिनुहोस्, होइन भने यस्तै कुराहरू छ, अब के भन्ने र।
यहाँ खाल्लेको मिना बस्नेत, घर चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 4। हामी चाहिँ पहिला पहिला सर अलिक बढी नै अन्न बालीतिरै कोसिस गर्थ्यौँ भने गत वर्षदेखि चाहिँ हामीलाई धेरै कुरामा यो नगरले पनि धेरै टेवा पुर्याइदिनु भएको छ। बिउ पल बिउ यताउता सबै थोक भएकोले त्यहाँबाट भएन। हामी पनि यो अन्न बालीभन्दा सब्जी बालीतिरै अलिक बढी लाग्यौँ। यो प्याज भयो, अब बाँदरले पनि धेरै दुःख दिएकोले गर्दाखेरि अदुवा हल्का त्यत्रो धेरै धेरै पुरै चाहिँ होइन र पनि धेरै चाहिँ तरकारी बालीतिरै लागेका थियौँ। अहिले चाहिँ हेर्नु न यो असिना पानी यत्रो 8-9 महिनाको अन्तरालमा पानी पर्दैन, पानी नपर्दा पनि किसान घाटामा, त्यहाँपछि भएन बल्ल तल्ल पानी परेको, पानी पर्दा पनि यो हाम्रो चाहिँ अब जे होस् उखाल्ने बेला भएको लसुन भयो, प्याजहरू फल्न सुरु भएको, काँक्रा थियो, दुई चारवटा काँक्रा चिचिलाहरू लाग्न थालेको थियो। सब्जीहरूको नाममा अब के अरे ऊ लगाइदिएको थियो भ्यान्टा, यो अकबरे खोर्सानी रोप्दै थियौँ। अब हिजो रोपेको आजतिर त लगभग छैन यो असिनाको कारणले गर्दा। असिनाले हामीलाई चाहिँ धेरै क्षति पुर्याएको छ। अब सर हामीले योभन्दा पहिला चाहिँ अब यसो आफूलाई खानको लागि मात्रै थोर बहुत लगाइथ्यो। अहिले 1-2 वर्ष भयो यो हामीले चाहिँ लगभग 1-1.5 मुरीको धानको बिउ रोप्ने ठाउँमा चाहिँ सबै प्याज खेती गरेका छौँ। लगभग अब 1000, 1500, 2000, 2500सम्म अब योभन्दा गत वर्षमा बनाइयो। अहिले त्यसको पोहोरको अब तिर्सनाले पनि होला किसानहरूले चाहिँ एकदम धेरै त्यो पोहोरको भन्दा बढी बढी लगाएको थियौँ। अहिले चाहिँ अब यसरी असिनाले लग्यो।
नमस्ते, मेरो नाम चाहिँ परशुराम बस्नेत, खाल्ले वार्ड नम्बर 4, यो दिक्तेल रूपाकोट मजगढी नगरपालिका। यस वार्ड नम्बर 4मा चाहिँ हामीले चाहिँ यो वार्ड नम्बर 4को चाहिँ 9 पर्छ, पहिलेको वार्ड नम्बर 9। यस क्षेत्रमा चाहिँ हामीलाई चाहिँ बाँदर र मृग दम्सीले मकै खान नदिएकोले गर्दाखेरि हामीले एकदम तरकारी खेती यो लसुन प्याजहरू लगाइराखेको छ। त्यसमा हामीले प्याज कम्तीमा पनि घरको 7-8 रोपनी 10 रोपनीसम्म लगाएको। यसपालिको असिनाले गर्दाखेरि हिजोको असिनाले धेरै क्षति पुर्यायो र हाम्रो त्यसमा मकै खान नदिएकाले गर्दा अलिअलि गहुँ पनि हानेको थियो, गहुँको पनि एकदम क्षति पुर्याएको छ। र बाँदरले गर्दाखेरि हामी प्याज खेतीमा निर्भर भएका मानिस कृषकहरू हामीलाई चाहिँ अत्यन्त यो असिनाले देवी प्रकट लागेकाले गर्दाखेरि हामीलाई चाहिँ एकदम दुखित बनाएको छ। र यो दुःखलाई चाहिँ कृषि मन्त्रालय, कृषि नगरपालिका र वार्डले गरेर हामीलाई चाहिँ एकदम सहयोग गर्न पर्यो। र त्यसमा हामी अन्न बाली खान नपाएकाले गर्दाखेरि तरकारी खेतीको निर्भरमा हामी बसेका थियौँ र अहिले एकदम क्षति पुर्याएको छ यस असिना पानीले गर्दाखेरि। आज पनि अहिले एकदम असिना आउन आँटेको छ र हावा हुन्डरी चलिराखेको छ, असिना पनि पर्न आँटेको छ।
नमस्कार, मेरो नाम चाहिँ निलम जोशी। मेरो घर चाहिँ यस दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 3 बामराङ। म चाहिँ यही दिक्तेल रूपाकोट मजगढी नगरपालिका कृषि शाखा अन्तर्गत प्राविधिक कृषि प्राविधिकको रूपमा मेरो कार्यक्षेत्र चाहिँ बामराङ 3 नम्बर र खाल्ले 4 नम्बर पनि हो। म दुईटा वडा हेर्छु। त्यस्तै गरी यो मैले प्राविधिक रूपमा यहाँ काम गर्दै गर्दा हामीले जे जति यो अगाडि अहिले हामी जुन प्याज खेती सम्बन्धी अनुगमन गर्दैछौँ, यो यही वैशाख 1 गते वैशाख 1 गतेको हावाहुरी असिना बतासले जुन हाम्रो किसानहरूले लगाएको प्याज खेतीमा चाहिँ जति पनि क्षति भयो त्यसको अनुगमन पनि हामी गर्दैछौँ। र यो प्याज खेती गर्नुमा चाहिँ हाम्रो यस नगरपालिकाको खाल्ले स्थित हाम्रो किसानहरूले योभन्दा अगाडि अघिल्लो वर्ष चाहिँ उत्पादनमा आधारित किसानहरूलाई प्रोत्साहन अनुदान कार्यक्रम हामीले प्रति किलो 5 रुपियाँको दरले दिइराखेको थियौँ र एउटा किसानले 1000 केजीभन्दा बढी उत्पादन गर्ने किसानहरूलाई चाहिँ केजीको 5 रुपियाँले अनुदान रकम उपलब्ध गराएको थियौँ। र गत वर्ष यो खाल्लेमा जम्मा 14 घर किसानले चाहिँ प्याज उत्पादन गरेर 5 रुपियाँ केजीको 5 रुपियाँको दरले अनुदान लिनुभएको थियो। त्यसको प्रोत्साहन उहाँ किसानहरूलाई जे भयो, यसपालि यो गत सालमा उहाँहरूले पहिलेको 14 घर धुरी हुनुहुन्थ्यो भने अहिले त्यसको 36 घर धुरी किसानहरूले चाहिँ प्याजमा प्रोत्साहित भए, प्याजमा चाहिँ प्याज रोप्नमा उत्साहित भएर जति पनि लगाउनु भएको थियो पहिलेभन्दा अहिले खेतीहरू बढाइराख्नु भएको थियो। त्यो खेती बढाउँदा बढाउँदै पनि यति हर्षित हुनुहुन्थ्यो। हामीले गर्ने नगरपालिकाबाट त हामी कृषि प्राविधिक, हामी कृषिमा प्राविधिक सहयोग मात्र गर्थ्यौँ, उहाँहरूले गर्नुभएको त खेती त उहाँहरूले नै गर्नुहुन्थ्यो। तर पनि यसपालि प्याजमा जति प्रोत्साहित भएर उहाँहरू लागिरहनु भएको थियो, तर यो असिना पानीले चाहिँ जब यो किसानहरूको प्याज बाली अन्य अन्य अन्न बालीहरू चाहिँ सखाप पारेपछि किसानहरू अलिक चाहिँ दुखित भएको महसुस।
नमस्कार, मेरो नाम तेज प्रकाश जैसी। म चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका कृषि विकास शाखा प्रमुख। हाल चाहिँ नगरपालिकाको कृषिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको निगरानी गर्ने र कार्यक्रम सञ्चालनको जिम्मेवारी पाएको छु। नगरपालिकाले गत 4 आर्थिक वर्षदेखि हामीले चाहिँ उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रमहरूलाई प्राथमिकता दिएका छौँ। विगतमा भइरहेका वितरणमुखी अनुदान कार्यक्रमहरूलाई न्यून गर्दै हामीले चाहिँ प्रोत्साहनमा उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम चालु गरेका गत आर्थिक वर्षदेखि। गत वर्ष हामीले यसै यो आज जुन हामीले अनुगमन गऱ्यौँ यसको प्याज, विशेष गरेर प्याजलाई प्राथमिकता दिनुपर्छ र प्याज जुन आयात भइरहेको प्याजलाई हामीले चाहिँ रोक्नका लागि जुन हाम्रो नगरपालिकामा विभिन्न तराईका जिल्लाहरूबाट आयात भएको प्याजहरूलाई निरुत्साहित गर्नका लागि प्याजको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले हामीले प्याजमा विशेष गरेर बिउ वितरणमा अनुदान 50% अनुदानमा बिउ वितरण गरिरहेका छौँ। र त्यसै गरी हामीले उत्पादनमा आधारित अनुदानको लागि यो अर्को भनेको बाँदर, हामीले चाहिँ बाँदरबाट वन्यजन्तुबाट एकदम पीडित हाम्रो स्थानीय तह हो र वन्यजन्तुबाट क्षतिको न्यूनीकरणका लागि हामीले चाहिँ अब राहत, प्रत्यक्ष राहत कृषकलाई दिन नसके तापनि यसको वैकल्पिक बालीको खोजी गरिरहेका छौँ। र वैकल्पिक बालीको रूपमा हामीले एउटा तोरीलाई पनि तोरी र यो प्याज, तोरी प्याज र हामीले बेसार, अदुवा, यसै गरी यिनीहरूको मह यसरी प्राथमिकता गर्ने क्रममा हामीले यो क्षेत्रमा चाहिँ विशेष गरेर प्याजमा चाहिँ खेती गरिरहनु भएको कृषक हुनुहुन्छ र प्याजलाई बाँदरले पनि त्यति धेरै मन नपराउने र अहिलेसम्मको कृषकको अनुभव र हाम्रो पनि यसो फिल्ड निरीक्षणले गर्दा प्याजलाई चाहिँ बाँदरले क्षति गरेको देखिँदैन। त्यसै कारणले गर्दा हामीले प्याजलाई प्रोत्साहन गर्नुपर्छ भनेर न्यूनतम कम्तीमा पनि 2 रोपनी क्षेत्रफलमा खेती गर्ने कृषक र 1000 केजी यदि उत्पादन गर्नुहुन्छ भने उहाँहरूलाई हामीले उत्पादनको आधारमा हामी चाहिँ 2-3 पटक हामी निरीक्षण गर्छौँ, खडाबाली निरीक्षण गर्छौँ, हामी यसको क्रप कटिङ गर्छौँ पहिले र क्रप कटिङ गरिसके पश्चात पनि हामी स्थलगत उत्पादनको वडा कृषि प्राविधिक र हाम्रो स्थानीय निर्वाचित जनप्रतिनिधिको रोहबरमा यसको निरीक्षण गरेर हामीले उत्पादनका आधारमा कृषकलाई यदि 1000 केजीभन्दा माथि फलाउनु भएको छ भने प्रति केजी 5 रुपियाँका दरले अनुदान दिने व्यवस्था गरेका छौँ। र सोही कार्यक्रममा गत वर्ष हाम्रो चाहिँ जम्मा नगरपालिका क्षेत्रभरि 23 जना कृषक सूचीकृत भएर हाम्रो करिब 26 टन जति प्याज उत्पादन भएको थियो। हाम्रो जुन सूचीकृत भएको कृषक मात्रै र अन्य कृषक त धेरै थियो र यस वर्ष सो कार्यक्रमबाट करिब त्यसको लगभग 4 भागभन्दा बढी कृषकहरू चाहिँ सूचीकृत हुनुभएको छ। यस वर्ष करिब 85 जना कृषक चाहिँ सूचीकृत हुनुभएको छ र उहाँहरूको सूचीकृत भएको बाली अनुसार करिब 150 टनभन्दा बढी उत्पादन हुने चाहिँ देखिन्छ। र सो प्याज चाहिँ हामीले प्रति केजी 5 रुपियाँको दरले नगद प्रोत्साहन गरिदिने र यदि ढुवानीको लागि पनि हामीले अब धेरै व्यवसाय गर्ने कृषकलाई ढुवानीको समस्या हुन्छ भनेर हामीले चाहिँ उहाँहरूको खेतदेखि हामीले चाहिँ बजारसम्म बजारीकरणका लागि सहयोग पुगोस् भनेर कृषि एम्बुलेन्सको हामीले ढुवानीमा अनुदान कार्यक्रम राखेका छौँ र ढुवानीसहित हामी कृषकलाई चाहिँ सहजीकरण गरिदिन्छौँ। तथापि यो हाम्रो उत्पादन हुँदै गर्दाखेरि गत वर्षको तुलनामा यो वर्ष अत्याधिक प्याज उत्पादन हुने देखिन्छ र यो प्याजको बजारीकरणमा हामी अलिकति हामीले बजारीकरण समस्या हुन्छ भन्ने हामीले आकलन गरिरहेछौँ र बजारीकरणका लागि हामी बजारको खोजीको लागि हामी अब पहल गर्दैछौँ। हामी बजारीकरणको लागि चाहिँ विभिन्न निकायहरूसँग छलफल गर्ने क्रममा छौँ र यसको यो प्याजको उचित बजारका लागि हामी पहल पनि गर्छौँ र सक्दो हामी नगरपालिकाको तर्फबाट कृषकहरूलाई सहयोग पनि गर्छौँ। र यो वर्ष तत्कालै अब अहिले चाहिँ भइरहेको प्याजमा चाहिँ यो असिना पानी अत्याधिक असिना आयो, जुन चाहिँ हाम्रो यो हिजो विशेष गरेर यो 1 गतेको असिना पानीले गर्दा अब हाम्रो दाना लागिसकेको प्याज कतिपय दाना लागिसकेको छ र कतिपय चाहिँ दाना लाग्ने क्रममा रहेको प्याज छ। यो चाहिँ दाना लागिसकेको प्याजलाई चाहिँ अबको एक महिनापछि भण्डारण गर्ने हुने प्याजलाई चाहिँ अलिकति यसले क्षति गरेको देखिन्छ र माथिको हाम्रो पात पनि भाँचेको कारणले गर्दा अब केही चाहिँ अब हाम्रो अलिकति रोगहरूको सङ्क्रमण हुन्छ कि भन्ने एउटा हामीले चिन्ता लागिरहेको छ र भण्डारणमा अलिकति प्याजले चाहिँ अब समस्या हुन्छ कि यो किन भन्दा चोटपटक लागिसकेको प्याज भण्डारणमा त्यति धेरै नटिक्ने भएको कारणले गर्दा त्यो चाहिँ समस्या हुन्छ कि भन्ने हामीलाई अब अलिकति डर लागिरहेको छ। हामी सक्ने कुराहरू हाम्रो नगरपालिका तर्फबाट कृषकहरूलाई दिने प्राविधिक सेवाहरू हाम्रो बुद्धि विवेकले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म हामी गरिरहेका छौँ र हामी कृषकलाई गर्छौँ पनि। नगरपालिकाले विशेष गरेर यो प्याज मात्र होइन, वन्यजन्तुसँग वैकल्पिक बालीको रूपमा हामीले तोरीलाई पनि प्रवर्धन गरिरहेका छौँ र बेसार र अदुवालाई पनि प्रवर्धन गरिरहेका छौँ। गत वर्ष हामीले चाहिँ बेसार र अदुवामा पनि कार्यक्रम राखेका थियौँ। त्यति धेरै कृषक चाहिँ अब व्यावसायिक क्षेत्रमा जानुभएको कारणले गर्दा बेसार र अदुवामा हामीले दिन सकेनौँ र यो वर्ष बेसारमा अलिकति केही कृषक सूचीकृत हुनुभएको छ र तोरीमा गत वर्षभन्दा यो वर्ष पनि हामीले अत्याधिक चाहिँ कृषकको सूचीकृत भएर हामीले अनुगमन गरिसकेका छौँ। तोरीमा पनि हामी प्रोत्साहन गर्छौँ। प्रति केजी 15 रुपियाँका दरले हामी चाहिँ उत्पादनमा आधारित अन्य स्थानीय तहहरूले पहिले चाहिँ गरिरहेको जुन अनुदानको वितरणको कार्यक्रमहरूलाई त्यही दोहोऱ्याइरहनु भएको छ भने तर हामी चाहिँ दिक्तेल रूपाकोट मजौडी नगरपालिका सम्भवतः हाम्रो यो खोटाङ जिल्लामा नै हामी चाहिँ तोरीमा चाहिँ अन्य स्थानीय तहले पनि गर्नुभएको छ भने तर हाम्रो यो हामीले गरेको जुन चाहिँ मौरीमा, महमा र यो प्याजमा, बेसारमा, अदुवामा सम्भवतः हामी खोटाङ जिल्लामा पहिलो जस्तो लाग्छ मलाई, किन भन्दा अन्य स्थानीय तहमा यो देखेको छैन मैले चाहिँ। तोरीमा चाहिँ अन्य स्थानीय तहमा पनि छ र हामी चाहिँ अब कृषकलाई प्रत्यक्ष बाँदरबाट क्षति न्यूनीकरण गर्ने गरी प्रोत्साहन गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो यो विशेष गरेर कृषकहरूले पहिले गर्दै आउनु परम्परागत खेती पद्धतिमा जुन उहाँहरूले गर्दै गर्नु भएको खाद्यान्न बालीहरूको खेतीभन्दा तरकारी बालीमा निकै आम्दानी हुने देखिन्छ र यही हाम्रो यो जुन अहिले हामी वडा नम्बर 4 खाल्नेमा छौँ, त्यो कृषकहरूबाट पनि त्यही एक रोपनीमा उहाँहरूले पहिले लगाएर मकैबाट धेरै कमाउँदा 5-7 हजार रुपियाँ कमाउनुहुन्थ्यो भने अहिले चाहिँ त्यही 5-7 हजार पनि मुस्किलले हुन्थ्यो। उहाँहरूको बिउको मात्र जो गर्न पुग्थ्यो होला, किन भन्दा बाँदरले अत्याधिक क्षति गर्ने र खर्च अलिकति लागत बढी लाग्ने। तर अहिले त्यही तपाईँको एक रोपनीमा प्याज खेती गर्दा कम्तीमा पनि उहाँहरूले 1000-1200 केजी फलाउनुहुन्छ। त्यसको पनि बजार मूल्य हेर्ने हो भने हामीले 40-50 हजार रुपियाँ हामी चाहिँ आम्दानी गर्न सक्छौँ। त्यही भएर यहाँ चाहिँ हाम्रो विशेष अब हामीले चाहिँ यो खाद्यान्न बालीभन्दा व्यावसायिकतातिर जानका लागि तरकारी बालीहरूलाई प्राथमिकता दिइरहेका छौँ र यो तरकारी बालीहरूमा पनि अब हामीले गर्ने भनेको वैकल्पिक बालीको विशेष गरेर मैले अघि पनि दुई तिनचोटि दोहोऱ्याइसकेँ, हाम्रो चाहिँ बाँदरले अत्याधिक दुःख दिएको क्षेत्र भएको कारणले गर्दा वन्यजन्तुबाट कसरी चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ भनेर वैकल्पिक बालीको रूपमा हामीले प्रोत्साहन गर्ने भनेको अहिले हामीले धेरै प्रोत्साहन गरिरहेको हाम्रो यो 3-4वटा बाली भने मैले। र अब चाहिँ हामी चाहिँ अकबरे खुर्सानीलाई पनि अलिकति अकबरे खुर्सानी पनि बाँदरले धेरै नोक्सानी नगरिसकेको, अब भाँच्न त बाँदरले केही राख्दैन तर पनि खानालाई चाहिँ अलिकति कम क्षति गरेको कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरेर प्याज, तोरी, अकबरे, त्यसै गरी यो अर्को हाम्रो चाहिँ अदुवा, बेसारहरूलाई चाहिँ प्राथमिकतामा राखेर हामीले चाहिँ खेती गरिरहेका छौँ। र हाम्रो यताको कृषकले सरदर अब धेरै नहुँदा पनि तरकारीबाट पनि उहाँहरूले वार्षिक 2-3 लाख रुपियाँ आफूले आम्दानी गरेर आफ्नो चाहिँ जीविकोपार्जन गर्ने चाहिँ गरिरहनु भएको छ। विशेष गरेर धेरै भनेको हाम्रो महिला कृषकहरू लागिरहनु भएको छ। पुरुष कृषकहरू चाहिँ अलिकति अब वैदेशिक रोजगारीतिर जाने, अन्य कामहरू गर्ने हुँदा महिलाहरूले आफ्नो घरमा बिहान बेलुकाको कामहरू सकेर दिउँसोहरूतिर आफ्नो बचेको समयमा केटाकेटीहरूलाई विद्यालय पठाएर बचेको समय चाहिँ उहाँहरूले तरकारी खेती गरेर पनि राम्रो आम्दानी गरिरहनु भएको छ। र अर्को हाम्रो बजारीकरणका लागि उहाँहरूलाई अलि त्यति धेरै समस्या छैन, किन भन्दा धेरै व्यावसायिकता पनि हुनुहुन्न, मध्यम स्तरको हुनुहुन्छ र उहाँहरूले हाम्रो दैनिक चाहिँ हाट बजारमा लगेर दिक्तेल बजारमा हाम्रो चाहिँ हप्ताको 2 दिन हाट बजार लाग्छ र सो हाट बजारमा सम्बन्धित कृषक नै आफै गएर बिक्री वितरण गर्ने भएको कारणले गर्दा सामान्य उत्पादनहरूको बजारीकरण पनि त्यति धेरै समस्या छैन। तर अब विशेष गरेर अब चाहिँ हाम्रो टमाटर खेतीहरू अलिक बढी छ यता। टमाटर पनि हाम्रो अहिले यो वर्ष चाहिँ धेरै समस्या देखिसकेको छैन बजारीकरणका लागि, उत्पादन पनि ठिकै छ, राम्रै छ। र तरकारी खेतीमा हामीले नगरपालिकाले पनि प्रोत्साहन गरिरहेको छौँ। हामी तरकारीका बिउ बिजनहरू सिजन अनुसार र अफ सिजनको तरकारीका बिउ बिजनहरू वितरण गर्ने र बाली संरक्षणमा विशेष जोड दिइरहेको छौँ। हामीले बाली संरक्षणमा कृषकहरूले आफूले चाहँदा पनि नसक्ने कुरा रोप्न त उहाँहरूले सक्नुहुन्छ, तर बाली संरक्षणमा चाहिँ अलिकति प्राविधिक कुरा बढी चाहिने भएको कारणले गर्दा हामीले बाली संरक्षणलाई जोड दिएर बाली उपचार शिविरदेखि लिएर हामीले विभिन्न रोग र किराहरूसँग बच्नका लागि सुरक्षात्मक तरिकाले विषादीहरूको समुचित प्रयोग गर्ने तरिकाले विषादीहरू वितरण गर्ने र बिरुवावर्धक रसायनहरूको पनि कृषकलाई उपलब्ध गराउने काम चाहिँ हामीले नगरपालिकाले अनुदानमा गरिरहेका छौँ र बिउ बिजन पनि वितरण गरिरहेका छौँ।